एउटा साथीलाई के आपत पर्दो रहेछ भने उहाँको अमाजुहरू एकदमै स्ट्रङ पर्सनालिटी हुँदो रहेछ होइन। अनि आफ्नो घरमा आउँदाखेरि चाहिँ कहिले के कहिले के यो त्यो भनेर चाहिँ नि पुरा भडाङ भुडुङ गर्नु हुँदो रहेछ कि, नेपालमै हुनुहुँदो रहेछ सायद चाहिँ होइन। अनि त्यसपछि सानो बच्चा रहेछ घर काखमा। अब उनीहरूसँग आउँदाखेरि चाहिँ नि आफ्नो घरमा जे गरेको पनि गल्ती मात्रै देखाउने, यो भएन त्यो भएन त्यो भएन भन्ने होइन। अनि त्यो भन्नु रहेछ मलाई डिलै गर्न पऱ्यो हुन्थ्यो, उता डिल कसरी गर्ने होला, मलाई बोल्नै मन छैन, नबोले पनि उनीहरूलाई फरक पर्दैन भन्ने खालकोमा हुनुहुँदो रहेछ होइन। अब यस्तो बेलामा चाहिँ के गर्छु भन्दाखेरि साथी, म भए चाहिँ हुन त हरेक साथीको फरक फरक होला होइन, म भए चाहिँ नि अब यस्तो यो एकदमै घडाङ घुडुङ गर्ने आफू मै हुँ भन्ने यस्तो खालको मान्छेलाई अगाडि फुरुक्क पारिदिने। ओहो दिदी हजुरले बनाएको त त्यो अचार कति मिठो हुन्छ, मलाई त त्यो सेलरोटी अस्ति नै ल्याइदिएको कति तल तल लगाइरहेछ भनेर फुरुक्क पार्ने। उनीहरूसँग आफूले काम लिन पनि जान्नुपर्छ के, बोल्दै नबोल्ने भनेर होइन, सधैँ डिल गर्नुपर्ने होइन। आफ्नो घर आफ्नो ठाउँमा छ, आफूले भित्र सोच्ने आफ्नो ठाउँमा छ, अगाडि फुरुक्क पारिदिने। त्यस्तो मान्छेहरूलाई तपाईँले एकचोटि यसो प्रशंसा गरिदिनु त उनीहरू त तपाईँलाई टाउकोमै चढाइहाल्छन् नि। अनि धेरै पनि गर्ने यहाँ डिस्टेन्सले के होइन, दिदी तपाईँ त आएर कति आनन्द भयो, छोरीले पनि कति तपाईँलाई बोलाइरहेको छ, ठुलो फुपू खै ठुलो फुपू खै भनेर भनेर लगाइदिने होइन। अलिकति मिठो बोलिदिने के, अगाडि नै अभोइड गर्ने अथवा उनीहरूले भनेको सबै कुरा मनमा चिन्ता लिएर नबस्ने। अब चिनिसक्नु भएको छ कस्तो मान्छे छ भनेर के को चिन्ता लिनु। त्यो नार्सिस्टिकको हेर्नुभयो नि, त्यो एउटा भिडियो छ नि, त्यसैबाट सिक्नु न। सतही रूपमा रहने, उनीहरूलाई फुरुक्क पार्ने, आफ्नो प्लान केही नभन्ने, आफ्नो काम पट्याउनुसँग मतलब भयो नि। उनीहरू जस्तो छ छ, तपाईँले चेन्ज गर्नु पर्दैन, के गर्नु पर्दैन। ए तेरो दिदी यस्तै, तेरो भिनाजु यस्तो भनेर चाहिँ झगडा गरेर बुढोसँग गरेर आफ्नो मात्रै रिलेसनसिप किन बिगार्नुहुन्छ। अब दिदीहरू आउँदाखेरि पनि होइन, बुढोलाई चाहिँ के हुन्छ भन्दाखेरि एउटा यो अरू साथीहरूलाई पनि सधैँ आफ्नो परिवारलाई चाहिँ तपाईँले नराम्रो भन्नुभयो भने कसैलाई पनि नराम्रो भनेको मन पर्दैन। तपाईँको दाजुभाइ दिदीबहिनी बाबुआमा कसैलाई नराम्रो भनेको मन पर्दैन, त्यस्तै हो के केटालाई पनि उसको दाजुभाइ दिदीबहिनी बाबुआमा यताउता नराम्रो भनेको मन पर्दैन होइन। दिदी पनि कति मेहनती हुनुहुन्छ, दिदी पनि कति टाठ हुनुहुन्छ, आहा त्यस्तै हुन पाए हुन्थ्यो, कस्तो गर्ने होला, मलाई त केही पनि आउँदैन भनेर भनिदिनु। मुखले भन्दा केही बिग्रिँदैन, केही गर्दैन, बुझ्नुभयो। अए तेरो दिदीले यस्तो भनेको मलाई मन पर्दैन, यो गर्दैन भनेर बस्न भयो भने त त्यहाँ मलाई नि एक्सेप्ट गर्नु, तैँले मलाई होच्याएको भनेर मान्छेले आफूले आफूलाई फेरि अब दिदीबहिनीको धेरै माया हुन्छ है, होच्याएको हो भनेर उल्टो निहुँ खोजेर आफूभन्दा किन त्यस्तो गर्ने। तपाईँले फुरुक्क पारिदिनु भयो भने उनले नि गफ गर्दाखेरि चाहिँ दिदीसँग दिदी बुहारीले त यस्तो भन्थ्यो भनेर दङ्ग पारेर जान्नुपर्छ क्या। थोडो चाहिँ नि कसैले हेप्यो भनेर नसोच्नु क्या, कसैको अगाडि मसँग होच्याएर कुरा गर्छ बुढोले भनेर अथवा उसले भनेर भने नि कति स्ट्रेस छ तपाईँलाई, कस्तो माया गर्नुहुन्छ नि मलाई, मैले दुःख पाउँछु भनेर कति चाहिँ नि केही मैले गर्न जान्दिनँ, ढङ्ग छैन भनेर पो सम्झाइराख्नुहुन्छ, म त कति भाग्यमानी रहेछ, मेरो बुढो कति ज्ञानी हुनुहुन्छ भनेर अरूको अगाडि भनिदेऊ न, फुरुक्क पारिदेऊ, के चाहन्छ बुझिहाल्यो नि।